पहाडीय अल्पसंख्यक विकास बोर्डका अध्यक्ष फादर सोलोमन सुब्बा द्वारा बबिता चामलिङ तामाङलाई घर निर्माणको सामग्री प्रदान। पहाडिया अल्पसंख्यक विकास बोर्डद्वारा यसको अध्यक्ष फादर रेभरेण डाक्टर सोलोमन सुब्बाले ऋषिहाट चियाबारी गैरी गाउँ निवासी बबिता चामलिङ तामाङलाई बोर्ड मार्फत घर प्रदान गरेको छ। ऋषिहाट चियाबारी बबिता चामलिङ तामाङको घरको अवस्था एकदमै जीर्ण रहेको हुनाले अध्यक्ष स्वयंले बबिता चामलिङ तामाङको घर बोर्ड मार्फत निर्माण गरिदिने वचन दिएका थिए। उक्त वचनलाई आज अक्षरस निभाउँदै फादर सोलोमन सुब्बाले बबिता चामलिङ तामाङको घर निर्माणका निम्ति सिमेन्ट, ईटा, च्यादर, दैलो, खिड्की लगायत अन्य सम्पूर्ण आवश्यक सामग्रीहरू बबिता चामलिङ तामाङको निवास स्थानमा पुर्याइदिएको छ। आफ्नो घर निर्माणका निम्ति यसरी पहाडी अल्पसंख्यक विकास बोर्डको तर्फबाट सामग्रीहरू ग्रहण गरेपछि हर्ष व्यक्त गर्दै बोर्ड अनि बोर्ड अध्यक्षप्रति आभार प्रकट गरेकी छन्।
सबैजनालाई मेरो नाम बबिता चामलिङ तामाङ। आज जुन सामानहरू के भन्नु, सामानहरू आएकोमा चाहिँ एकदमै धन्यवाद छ पठाइदिनु भएकोमा। विशेष गरी बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी अनि साथै हाम्रो फादर सोलोमनज्यूलाई पनि एकदमै धन्यवाद, मुरी मुरी धन्यवाद छ। आजको दिनमा मैले यो सामान प्राप्त गर्नु पाएँ, एकदमै खुसी लागेको छ। म जुन घरमा ढलेको घरमा बसिरहेको थिएँ, पानी चुने घरमा बसिरहेको थिएँ, आजको दिनमा चाहिँ म एकदमै खुसी छु। अब मेरो पनि पक्का घर बनिने रहेछ भनेर मलाई एकदमै खुसी लागेको छ। सबैलाई धन्यवाद दिन चाहन्छु।
यसो त्यतिकै बस्छ।
मिनिस्टर साहब रब्बानीलाई पनि म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। मेरो घरको अवस्था चाहिँ अब एकदमै राम्रो हुने भएर गयो। जस्तो पानी चुने घर, ढल्नु आँटेको घरमा म बसिरहेको थिएँ। अब मेरो घर चाहिँ अब एकदमै पक्का बनिने भयो र एकदमै खुसी छु म आजको दिनमा चाहिँ।
सिमेन्टहरू।
सिमेन्ट, इँटा सबै पाएर एकदमै धन्यवाद छु। म पक्का घरमा बस्नेछु र म सधैँ सधैँभरिलाई यो उस के भन्छ सामान पाएकोमा धन्यवाद दिन चाहन्छु। साथै एकदमै आभारी रहनेछु म। यो माइनोरिटी बोर्डको पनि आभारी रहनेछु। धन्यवाद।
एकदम राम्रो छ, एकदम राम्रो। यता चाहिँ यता पनि छ कि बाटो, तर यता चाहिँ जानु सक्दैन। यहाँ तल यता जानु चाहिँ सक्दैन। यतै तल ग्राउन्डसम्म तपाईँले के घुमाएर ल्याउनु पर्छ गाडी?
रेबिकाको नम्बर छैन मेरोमा।
छैन अरू।
ए अँ, त्यसो भए तर घुमाउँदा तपाईँ पनि जानुपर्छ।
होइन, त्यो फुटेको मासु सारिहाल्नु।
तपाईँलाई ढिलो हुँदैन है।
पैसा होला हौ।
पैसा।
उता खोल्दैछ।
खोल्दैछ उता छ। अलिक हल्का गरेर हौ बडा।
अलि हल्का गरेर।
टाउको यस्तो भए
रेडीले बनाउनु छ।
ए, छैन।
यो हाम्रोमा पनि छैन।
आपाकोमा छ।
आनो न।
त्यो चाहिँ फुट्ने सामान बिस्तारो झर्ने पहिला चाहिँ पहिला फुट्ने सामान टाइट गरिहाल्नु।
यो किन?
नजाने। यहाँ।